भान्जीलाई रुवाउने हो क्या फेरि। हामी ठुलो मान्छेहरूलाई त केही टेन्सन छैन कि भान्जी।
बाप्रे बाप।
यारीबुङ। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युबी स्माइल टिभीमा। अनि म त सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज फेरि मैले नयाँ भिडियोको सुरुवात गरिसकेको छु। अनि आज चाहिँ हामी फेरि आमाजु बुहारी घुम्न जान लागेको छौँ भान्जीलाई लिएर। यस्तो चर्को घाम आज झापामा यस्तो चर्को घाम छ नि साथीहरू, आमामामा बाहिर निस्किने त्यो ऊ छैन कि अवस्था छैन। तर पनि हामी यस्तो बेलामा घुम्न जान लाग्दैछौँ होइन।
घुम्न गइरहेको
घुम्न जान भन्दाखेरि नि हामी बजार जान लागेको। अनि आज चाहिँ हामी भान्जीलाई रुवाउनेवाला पनि छौँ होइन। आज जान चाहिँ हामी दुईजना मात्र होइन, दिदी म भान्जी अनि हाम्रो मम्मी, मेरो सासु आमा, दिदीको चाहिँ मम्मी घुम्न बजार जानु लागेको छौँ। हामी भान्जीलाई रुवाउने हो क्या फेरि। बजार पनि दिदीले धेरै भयो नघुमेको, दिदीले चाहिँ बजार के कस्तो भयो हेर्छु, म पनि घुम्छु आज बजारकै दिन जाउँ न भन्नुभयो र आज चाहिँ बजारकै दिन जाँदैछौँ। घाम चाहिँ देख्न सक्नुहुन्छ, यहाँ हामीले लुगा सुकाएको छौँ कि यहाँ हेर्नु न, आमामामा बाहिर त निस्किसक्नु छैन, चटल यस्तो उत्पात तातेको छ होइन, यो हिँडिसक्ने अवस्था चाहिँ छैन। अब तर के गर्नु, नहिँडी हुँदैन, जानै पर्ने छ आज चाहिँ। अब यस्तो घाम हुँदा हुँदै पनि हामी ठुलो मान्छेहरूलाई त केही टेन्सन छैन कि, तर यो बच्चा लिएर हिँड्दाखेरि चाहिँ गाह्रो भएको। अब के गरेर जाने भनेर अब ठिकै छ, तर छाता ओढाएर, ए दिदी छाता पनि साँच्चै बोक्नु, भान्जीले छाता ओढाउनु पर्छ नि त, अनि गर्मी हुन्छ उत्पात। अनि छाता ओढाएर भए पनि हामी लिएर जान्छौँ होइन। त्यस पछाडि हामी के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ है त। मम्मी चाहिँ यहाँ बजार जान रेडी भएर अटो कतिखेर आउँछ भनेर पर्खिनु भएको छ। अनि यहाँ हाम्रो मम्मीले चाहिँ के भन्नुहुन्छ भने आमा चाहिँ बुहारीले एउटै लुगा लगाऊ न, तिमीहरू किन डिफ्रेन्ट डिफ्रेन्ट लुगा लगाएको भन्दै हुन्छ होइन। एउटै लुगा लगाउँदा त फेरि मम्मीलाई पनि प्यान्ट लाउनु पर्ने हुन्छ, त्यही भएर हामी एकजना जामा लगाउने, एकजना प्यान्ट लाउने, त्यो मम्मी चाहिँ कुर्ता सुरुवाल लाउने। सबैजना रेडी भइसक्यो। अनि हाम्रो यहाँ भान्जी, क्युटी भान्जी पनि रेडी भइसकेकी छिन्। यहाँ एउटा खुट्टामा मोजा लगाएकी छिन्, एउटा खुट्टामा लगाएकी छैनन्। अब भरे रुने होला ए ए गरेर होइन, होइन भान्जी रुने हो?
लगाइदिँदैछु। रुँदिनँ, रुन्न माइजू भने।
तर केही हुँदैन के, नानीहरूलाई पनि केही भएको थिएन।
कहीँ नजानु यी म
रेडी हुँदैछ, सबैजना रेडी हुँदैछौँ। अब हाम्रो अटो आउनेवाला छ, आउँदैछ।
भाइलाई पनि यही इङ्ग्लिस हेर्नु।
पातलै लगाइदिनु न, त्यो बेबी लेखेको लगाइदिनु न। भाइ म बजार गएर आउँछु, तिमी बसिराख्नु ल घरमा। तिमीलाई के ल्याइदिनु? तिमीलाई के ल्याइदिनु? चोकोबाई ल्याइदिनु। ल ज्ञानी भएर बस ल। ए ल ल बल खेलेर बस्नु ल, दादासँग बल खेल्नु। बिरुसा दिदी खोइ? बिरुसा धेरै टिभी हेर्ने होइन, स्कुलबाट आएर होमवर्क गर्नु पर्दैन, खालि टिभी हेर्छ। अनि म्याथको अरूको पढ्नु पर्दैन अनि खालि टिभी हेरे हेरे। आमामामा यो त टिभीमै झुन्डेर बस्छ त हौ अनि। ल साथीहरू, हामी चाहिँ अब यहाँ अटोमा पनि बसिसक्यौँ, जान आँटेको। यहाँ दिदी र मम्मी चाहिँ एक साइडमा हुनुभयो, म चाहिँ यो घामपट्टिको साइडमा परेँ।
एउटै त हो नि घाम।
मलाई चाहिँ उल्टो बस्नै अप्ठ्यारो लाग्छ क्या।
हो त्यतैबाट नानी बोकेर त सजिलो हुन्छ।
छ त त्यहाँ बोकेको।
भान्जी अहिले चाहिँ हाँस्दै गर, भरे छेडेपछि रुने होला नि त नि। अहिले त आमा छोरीकै मुखमा मुस्कान छ, भरे छोरी रोएर आमाको मुस्कान पनि हराउला। दिदीलाई चाहिँ बच्चा बोकेर बस्नुलाई अलिक गाह्रो भयो, अलि अब बाटो पनि अप्ठ्यारो भएकोले गर्दाखेरि। अनि त्यस पछाडि मैले नानीलाई चाहिँ लिएर बसेँ होइन। नानी चाहिँ अब मसँग अलिक कम्फर्ट पनि भइन्, यतापट्टि अलिक हावा पनि कम लागेर चाहिँ नानीलाई लिन सजिलो भएर नानी चाहिँ मैले बोकेर जाँदैछु। ल साथीहरू, हामी चाहिँ आइसकेका छौँ नानीलाई लिएर। आज चाहिँ हाम्रो नानी सुन लाउनेवाला छिन्। भान्जी चाहिँ यहाँ सुन लाउन पाउँछु अब भनेर यहाँ मक्ख परेर बसिरहेको छिन्।
थुप्रो म त नदेखेको त।
किन चिन्दैन?
भाइले अस्ति आउने भनेको थियो, त्यत्तिकै भ्याइएन।
सीता दिदीलाई म चिन्दिनँ।
नाच्न बाजत रहेछ है।
यो त ठिकै हुन्छ होला नि, अलिक ठुलै लाग्छ।
धेरै ठुलो हुन्छ नि, धेरै ठुलो हुन्छ नि दिदीको हातमा भएको, कहाँ बच्चालाई हुन्छ हौ।
ए यसलाई त सानो भयो। हँ?
मेरो हात नाति सानै छ नि,
ए यत्रै छ उसको, सानो हुन्छ।
मोटो छ क्या।
ठुलो चाहिँ हुन्छ हौ, कहाँ सानो हुनु। बिरुसालाई अस्ति सानो हुन्छ होला भनेको भरे कत्रो ठुलो।
भएन भने ठुलो सानो भयो भने
साढे।
त्यो त खोल्न मिल्दो
उयो गर्नु
यो पनि छ नि त, यत्रो।
रहेछ, सजिलो हुन्छ।
यो ठुलो भइहाल्यो,
त्यो त ठुलो भयो
यो त ठुलो नै लाग्यो।
ठुला मान्छे।
यो त हातमा लाउँदा चाहिँ राम्रो देख्छ नि।
एक नाचपछि।
यहाँ हामी चाहिँ भान्जीको कान छेड्न पालो पर्खेर बसिरहेको थियौँ। अब चाहिँ नानीको कान छेड्ने पालो आइसकेको छ। यहाँ चाहिँ नानी डराउनु भन्दा पनि यहाँ दिदी चाहिँ डराएर उग्र भइसक्नु भएको छ।
के साह्रो छोरी भन्दा नि आमा डराएको
आमा कहिले डर लाग्छ नि मसँग।
भइहाल्छ नि, दिदीले नि बोक्नुहोस् न, बोक्नु न, नडराइ के। यता बस्दिनु, यता बसी टाउको समात्दिनँ।
अलि ठिक्क ठाउँमा गर्नु। छोरी कि छोरा? छोरी।
छोरी हो।
ठिक छ, चुइँदैन। हल्लेको हल्ले गर्छ त टाउको।
हल्लेको हल्ले गर्छ त।
गुजगुजे
ए नछेडिकन
नछोडिकन रहेछ कि।
गर्मी भयो, उ त फ्यान यता घुमाउ न।
चिनो लाउँदै रोएर उग्र छ। चिनो लाउँदै रुने भान्जी त छेड्दा त के गर्ने हो?
त्यसले नि बिचरा
बिचरा
यसो पकाउनु ल।
मजाले मम्मी टाउको हल्लाउनु चाहिँ नदिनु है।
हल्ले हल्लेको हल्ले गर्छ।
बापरे बापरे बाप।
ए मम्मी नहलाउनु न, नहलाउनु नहलाउनु है मम्मी, टाउको चाहिँ थामिराख्नु है, टाउको दह्रो पक्रिदिनु।
ल ल यता दुख्छ, यता दुख्छ, दुख्छ नि।
छोरी रोको कि आमा रोको?
रोएको छैन। हात चलाउँछ नि, हात समाइदियो।
त्यो माथिपट्टि अलिक हो, निको भइहाल्यो, निको भयो।
एमे नि त।
बाचा लाउन पाएको पो त निको भइहाल्छ नि। अहिलेको जमानाको त्यत्रो महँगो सुन लाउन पाएको।
आरी भान्जी सुन लाउनु भएको त एकछिन मात्र रोइन् त हौ। औ भान्जी सुन लाउनु भएको त एकछिन मात्र रोइयो त अनि के नक्कल पारेको अघि चाहिँ
निदाइ
निदाइन भयो त। छोरीलाई दुखेको छ छैन त्यो चाहिँ थाहा भएन, अरूलाई दुखेको छ होला, तर आमालाई चाहिँ पुरै दुखेको छ क्या। आमा बुहारी चाहिँ हामी चाहिँ अब मार्ट घुम्दैछौँ, के के किन्न सक्छौँ के के किन्न सक्दैनौँ थाहा छैन। हामी चाहिँ घुम्न चाहिँ मस्त घुम्ने हो, सामानहरू चाहिँ हेर्ने हो। यहाँ चाहिँ भान्जीलाई के के किन्छ भान्जी किन भनेको हुन्छ निदा किनेदेखि
निदाएर आँखा छोपे हातले हात
ए मलाई नबोलाउनु है भन्दै आँखा छोपिरहेको छिन् हाम्रो भान्जीले चाहिँ। यस्तो अचार चाहिँ मलाई खानु मन लागेको छ।
नि।
तपाईँ चाहिँ नरुने,
मेरो पहिलाको के
एकछिन नक्कल पारेर पनि रुनु न अनि।
अब त्यो दुई।
बजारमा चाहिँ अत्याधिकै गर्मी भएकोले गर्दा मैले त्यहाँ भिडियो चाहिँ केही गर्न पाइनँ होइन। अनि हामीले चाहिँ बजारमा चाहिँ यहाँ आमा बुहारी भएर चाहिँ मम्मीलाई दङ्ग्याएर चप्पल सप्पल पनि एक एक जोडी किन्यौँ होइन। अनि फकाएर अनि मम्मीलाई पनि तपाईँ पनि एक जोडी किन्नु न भन्यौँ। अनि लुगा सुगा पनि किन्न लगायौँ होइन। अनि खानेकुरा पनि के के ल्यायौँ, अनि सागसब्जी पनि अलिअलि ल्याएर हामी चाहिँ घर आयौँ। यो चाहिँ मैले सुत्केरी दिदीलाई सुत्केरी मसला बनाइदिँदैछु खानुको लागि। सुत्केरी मसला चाहिँ रेडी भइसकेको छ। अब यो मसला चाहिँ म लगेर दिदीलाई दिन्छु। दिदी चाहिँ यहाँ नानी बोकेर बसिरहनु भएको छ। आज चाहिँ पानी परेकोले गर्दा र हल्का चिसो चिसो भएकोले गर्दा नानी पनि मस्त यहाँ खेलिरहेकी छिन् हाम्री भान्जी। यो चाहिँ दिदीको डाइटको लागि अलिकति फल अनि काजु बदाम अनि अलिकति दुध चाहिँ दिदीलाई दिँदैछु म चाहिँ। यहाँ चाहिँ हाम्रो भान्जी खेलिरहेको छिन्, दुध चुस्नुपर्ने हात चुसेर बसिरहेको छिन्, साह्रै सन्तोकी छिन् क्या अहिले। दिदी चाहिँ यो नास्ता खाँदै हुनुहुन्छ। म चाहिँ सबै घरको परिवारको लागि खाजा बनाउनुतिर लाग्छु। आजको नास्तामा चाहिँ मैले चाम्रे बनाएको छु। अनि दिदीलाई पनि चाम्रे चाहिँ लास्टै मनपर्छ अरे, मलाई पनि चाम्रे मिठो लाग्छ। आज त्यही पकाउन त भन्नुभयो। अनि आज हामी सबैजनाले चाम्रे नै खायौँ। अनि दिदीलाई पनि चाम्रे नै दिएँ मैले। मावला घरमा चाहिँ अहिले पुराण चलिरहेछ। अनि मामाको छोरीलाई चाहिँ यहीँ हाम्रो घरमा खाना खुवाउँदै हुनुहुन्छ होइन। दिदीहरूले चाहिँ यता डुलाएर उता डुलाएर नचाइ नचाइ खाना खुवाउनु पर्दो रहेछ। अनि केही गर्दा नि मान्दिनन् होइन। अनि घरि दिदीलाई कुट्दै कसरी कसरी भए पनि खाना खुवाउँदै हुनुहुन्छ। एकदम कमेडी बनाइरहेको छिन् क्या हामीलाई चाहिँ।
यहाँ हेर इस्माइका दिदी, इस्माइका दिदी, यहाँ हेर न डल्लु, इस्माइका दिदी।
ऊ दिदीलाई हेर त त्यहाँ दिदीलाई। यता आऊ होइन।
फेरि अब पाइया आ ओ आ डल्लु पनि आ छिटो छिटो छिटो। कति।
छिटो फेरि।
यी चाहिँ हाम्री यारिबुङ भ्लगको अनर क्युटी ब्युटी एन्ड नक्कली यारिबुङ हुन्। अब यिनको नक्कल हेर्नु है त।
सानी हाँसिदेऊ न।
यता हाँसिदेऊ। देऊ त खै दाँत।
यारिबुङ नक्कल पारिदेऊ त।
नक्कल पार।
नाचिदेऊ, दाँत देखाउ त।
दाँत देखाउ त।